नमस्कार, आज मैले जापानमा बोलीचालीमा कुराकानी गर्नमा प्रयोग हुने धेरैभन्दा धेरै वाक्यहरू र शब्दहरू लिएर आएको छु। आशा छ यस भिडियोलाई पुरा हेर्नुहुनेछ। यति भएपछि बोल्नमा कुनै समस्या पर्ने छैन। ल त ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सुरुमा रहेको छ केही परेमा मलाई भन्नुहोस्। केही परेमा मलाई भन्नुहोस्लाई चाहिँ जापानिजमा चाहिँ नानिका आत्तारा वातासिनी इत्ते कुदासाई। नानिका आत्तारा वातासिनी इत्ते कुदासाई भनेको चाहिँ केही परेमा मलाई भन्नुहोस् भनेको के। जापानमा सहयोग केही चाहिन्छ भनेर चाहिँ अब सेन्पाईहरूले चाहिँ सम्मानका साथ केही परेमा मलाई भन्नुहोस् भन्छन् नि, त्यसलाई चाहिँ अब आफूले पनि भन्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ नानिका आत्तारा वातासिनी इत्ते कुदासाई, केही परेमा मलाई भन्नुहोस् भनिन्छ है। त्यस्तै अब साँचो कहाँ छलाई चाहिँ जापानिजमा चाहिँ खागी वा दोको देशका, खागी वा दोको देशका। अब साथीले अब कतै साँचो राखेर गएको हुन्छ, आफू आउँदा चाहिँ अब साथीलाई सोध्नु पर्यो साँचो चापी कहाँ छ भनेर। त्यस्तो बेला चाहिँ हामीले जापानिजमा चाहिँ खागी वा दोको देशका, खागी वा दोको देशका भनेर चाहिँ साँचो कहाँ छ भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै फोहोर फाल्नुहोला भन्नु पर्यो भने चाहिँ यसलाई चाहिँ जापानिजमा चाहिँ गोमी हो सुतेते खुदासाई, गोमी हो सुतेते खुदासाई भनेको चाहिँ फोहोर फाल्नुहोला भनेको। अब फोहोर 9 बजे आउँछ, हजुर 8 बजे निक्लिनु छ भने चाहिँ साथीलाई चाहिँ फोहोर फाल्नुहोला, फाल है भनेर भन्नु पर्यो भने चाहिँ गोमी हो सुतेते खुदासाई भनेर चाहिँ हजुरले भनेर जान सक्नुहुन्छ। त्यस्तै अब समय छैनलाई चाहिँ जापानिजमा चाहिँ जिखानगा आरिमासेन, जिखानगा आरिमासेन, जिखानगा आरिमासेन भनेको चाहिँ समय छैन। कसैले अब फ्री छौ त होइन, समय छ भनेर सोध्यो भने चाहिँ हजुरले समय छैन भन्नु पर्यो भने चाहिँ जिखानगा आरिमासेन भनेर हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै हजुर बिरामी हुनुहुन्छ, मलाई रुगा लागिरहेको छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातासिवा खाजे हो हिइते इमास, वातासिवा खाजे हो हिइते इमास भनेको चाहिँ मलाई रुगा लागिरहेको छ भन्ने है। मलाई रुगा लागिरहेको छ भनेर चाहिँ जापानिजमा चाहिँ के भन्न सकिन्छ त? वातासिवा खाजे हो हिइते इमास भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै काम चाहिएको छ भनेर चाहिँ हजुरले कसैलाई भन्नु पर्यो भने चाहिँ सिगोतोगा होसी देश, उच्चारण गर्नुहोस् त, सिगोतोगा होसी देश। यो चाहिँ अब जापानमा गएर अब कसैलाई भेट्नु हो भने चाहिँ मलाई काम चाहिएको छ भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ के भन्नु पर्दो रहेछ त? सिगोतोगा होसी देश, सिगोतोगा होसी देश भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै भरे साँझ 5 बजे भेटौँ भन्नु पर्यो। अब साथीहरूसँग कुरा भइरहेको छ, अब भरे साँझ 5 बजे भेटौँ भनेर चाहिँ हजुरको भयो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ कोनबान गोजी नि आइमास्यो, कोनबान गोजी नि आइमास्यो भनेको चाहिँ भरे साँझ 5 बजे भेटौँ। यो पनि दैनिक जीवनमा काम लाग्ने नै हो। हजुरले 6 बजे 7 बजे थपेर भन्न सक्नुहुन्छ, त्यो तपाईँलाई आइहाल्छ। के अरे कोनबान गोजी नि आइमास्यो भनेको चाहिँ भरे साँझ 5 बजे भेटौँ भनेको है। त्यस्तै कति बजे घर फर्कनुहुन्छ भनेर सोध्नु पर्यो कि कसैलाई, तपाईँ कति बजे घर फर्किनुहुन्छ भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ नान्जिनी उचिए खाएरी मास्का, नान्जिनी उचिए खाएरी मास्का भनेको चाहिँ तपाईँ कति बजे घर फर्कनुहुन्छ भनेको चाहिँ नान्जिनी उचिए खाएरी मास्का भनेर चाहिँ भनिन्छ है। हजुरले उच्चारण पनि गर्नुहोस् है, सँगसँगै उच्चारण पनि गर्ने बानीले चाहिँ तपाईँलाई अझै तगडा बनाउँछ है। नान्जिनी उचिए खाएरी मास्का भनेको चाहिँ तपाईँ कति बजे घर फर्कनुहुन्छ। अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिहाल्नुहोस् है। त्यस्तै तपाईँसँग चान्चुन पैसा छ भनेर सोध्नु पर्यो, अब साथीहरूसँग कसैलाई सोध्नु पर्यो भने चाहिँ तपाईँसँग खुद्रा पैसा छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ कोमाकाई ओकानेगा आरिमास्का, कोमाकाई ओकानेगा आरिमास्का भनेको चाहिँ तपाईँसँग खुद्रा पैसा चान्चुन पैसा छ भनेको है। तपाईँसँग चान्चुन पैसा छलाई चाहिँ जापानिजमा चाहिँ के भन्दो रहेछ त? कोमाकाई ओकानेगा आरिमास्का, कोमाकाई ओकानेगा आरिमास्का भनेको चाहिँ तपाईँसँग खुद्रा अथवा चान्चुन पैसा छ भनेको है। त्यस्तै हजुर छ भन्नु पर्यो भने चाहिँ हाई आरिमास, हाई आरिमास, हाई आरिमास भनेको चाहिँ हजुर छ, मसँग छ भन्नु पर्यो भने चाहिँ हाई आरिमास। त्यस्तै अह छैन, मसँग छैन खुद्रा पैसा भन्नु पर्यो भने चाहिँ इए आरिमासेन, इए आरिमासेन, इए आरिमासेन भनेको चाहिँ अह छैन भनेको। यो चाहिँ जे सोद्धा पनि हजुर छ भन्नु पर्यो भने हाई आरिमास, अह छैन भन्नु पर्यो भने चाहिँ इए आरिमासेन भन्न सक्नुहुन्छ।
त्यस्तै मैले उसलाई भेटेँ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातासिवा खारेनी आइमासिता, वातासिवा खारेनी आइमासिता, वातासिवा खारेनी आइमासिता भनेको चाहिँ मैले उसलाई भेटेँ। हजुरले चाहिँ गर्लफ्रेन्डलाई भेट्नु भएको छ, अब साथीलाई चाहिँ अब सुनाउनु पर्यो सम्मानका साथ मैले उसलाई भेटेँ भनेर चाहिँ हजुरले भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातासिवा खारेनी आइमासिता भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै खाना कहाँ खानुभयोलाई चाहिँ जापानिजमा चाहिँ दोकोदे गुहान हो ताबेमासिताका, दोकोदे गुहान हो ताबेमासिताका भनेको चाहिँ खाना कहाँ खानुभयो। हजुरले चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ खाना कहाँ खानुभयो भनेर सोध्नु पर्यो भने जापानिजमा चाहिँ दोकोदे गुहान हो ताबेमासिताका, दोकोदे गुहान हो ताबेमासिताका भनेको चाहिँ खाना कहाँ खानुभयो भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ। त्यस्तै अब उसले अथवा आफूले रिप्लाईमा चाहिँ रेस्टुरेन्टमा खाएँ भन्नु पर्यो है। अब त खाइन्छ नि नर्मल्ली रेस्टुरेन्टमा खाइन्छ, त्यही भएर रेस्टुरेन्टमा खाएँ, घरमा खाएँ भनिन्छ नि। रेस्टुरेन्टमा खाएँ भन्नु पर्यो भने चाहिँ रेसुतोरान्दे ताबेमासिता, रेसुतोरान्दे ताबेमासिता। त्यस्तै घरमा खाएँ भन्नु पर्यो भने चाहिँ उचिदे ताबेमासिता। रेस्टुरेन्टमा खाएँ भन्नु पर्यो भने चाहिँ रेसुतोरान्दे ताबेमासिता भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै आज तपाईँ केमा आउनुभयो भनेर सोध्नु पर्यो के। अब साथी आयो, तपाईँ आज केमा आउनुभयो भनेर चाहिँ हजुरले प्रश्न सोद्धाखेरि चाहिँ केवा नान्दे किमासिताका, केवा नान्दे किमासिताका भनेको चाहिँ आज तपाईँ केमा आउनुभयो भनेर चाहिँ भनिन्छ। त्यस्तै त्यसको प्रत्युत्तरमा चाहिँ आज बसमा आएँ भन्नु पर्यो भने चाहिँ केवा बासुदे किमासिता, केवा बासुदे किमासिता भनेको चाहिँ आज बसमा आएँ। आज बसमा आएलाई चाहिँ जापानिजमा चाहिँ केवा बासुदे किमासिता भनिन्छ। त्यस्तै पानीले भिजे अथवा पानी परेर भिजे भन्नु पर्यो भने चाहिँ आमेदे नुरेमासिता, आमेदे नुरेमासिता, आमेदे नुरेमासिता भनेको चाहिँ पानीले भिजे। अहिले त पानी पर्ने सिजन छ, छाता लिएर हिँड्नुपर्छ, त्यसैले पानीले भिजे भन्नु पर्यो भने चाहिँ कसैलाई चाहिँ आमेदे नुरेमासिता भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, त्यस्तै भोलि कता जानुहुन्छलाई चाहिँ जापानिजमा चाहिँ आसिता दोकोए इकिमास्का, आसिता दोकोए इकिमास्का भनेको चाहिँ भोलि कता जानुहुन्छ भनेर चाहिँ प्रश्न सोद्धा है। तपाईँले कसैलाई प्रश्न सोध्नु पर्यो भोलि तपाईँ कता जानुहुन्छ भनेर प्रश्न सोद्धाखेरि चाहिँ आसिता दोकोए इकिमास्का, आसिता दोकोए इकिमास्का भनेको चाहिँ भोलि तपाईँ कता जानुहुन्छ भनेको है। त्यस्तै कसलाई माया गर्नुहुन्छ भनेर सोध्नु पर्यो के अब दारे हो आइसिते इमास्का, दारे हो आइसिते इमास्का भनेको चाहिँ कसलाई माया गर्नुहुन्छ। यो चाहिँ हाम्रो कहिले कहिले चाहिने नै हुन्छ, त्यही भएर तपाईँले जान्नुहोला। कसलाई माया गर्नुहुन्छ भनेर चाहिँ कहीँ सोध्नु पर्यो भने चाहिँ आफूले भन्नु पर्यो भने चाहिँ दारे हो आइसिते इमास्का भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँलाई अथवा तिमीलाई माया गर्छु भन्नु पर्यो भने चाहिँ यो रिप्लाईमा चाहिँ अब आनाता हो आइसिते इमास, आनाता हो आइसिते इमास भनेको चाहिँ तिमीलाई माया गर्छु। अब जिएफ बिएफमा अथवा केसीमा चाहिँ अब हजुरहरूको चाहिँ कसलाई माया गर्नुहुन्छ भनेर सोध्ने, अब तिमीलाई माया गर्छु भन्नु पर्यो भने चाहिँ आनाता हो आइसिते इमास भनेपछि चाहिँ उनी पनि खुसी, आफू पनि खुसी हैन। अब फेरि अर्कोतर्फ लागौँ। हामीले वाक्यहरू त जानियो, अब केही दैनिक जीवनमा चाहिने शब्दहरूतर्फ लागौँ है। त्यस्तै सुरुमा रहेको छ धन्यवाद भन्नु पर्यो भने चाहिँ आरिगातो, आरिगातो, आरिगातो भनेको चाहिँ धन्यवाद रहेको छ। त्यस्तै धन्यवादको प्रत्युत्तर तपाईँलाई स्वागत छ भनिन्छ नि, welcome भनिन्छ नि, त्यसलाई चाहिँ दो इतासिमासिते, दो इतासिमासिते। यो धेरैलाई थाहा हुँदैन, हजुरहरूले चाहिँ यो कण्ठ पार्नु होला। दो इतासिमासिते भनेको चाहिँ धन्यवादको प्रत्युत्तर रहेको छ। त्यस्तै बधाई छ भन्नु पर्यो भने चाहिँ ओमेदेतो गोजाइमास, ओमेदेतो गोजाइमास, ओमेदेतो गोजाइमास भनेको चाहिँ बधाई छ। त्यस्तै तातोलाई चाहिँ आचुई, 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 आचुई भनेको चाहिँ तातो रहेको छ। यो गर्मीवाला तातो है, तातो केही कुरा तातो छ भने चाहिँ त्यसलाई चाहिँ आचुई भनिन्छ। त्यस्तै चिसो, चिसोलाई चाहिँ चुमेताई, चुमेताई, यो चाहिँ छुँदा चिसो, जाडोको चिसो हुन्छ नि, यस्तो चिसोलाई चाहिँ चुमेताई भनिन्छ है। चिसोलाई चाहिँ चुमेताई। त्यस्तै लामो भन्नु पर्यो भने चाहिँ नागाई, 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 नागाई भनेको चाहिँ लामो रहेको छ। त्यस्तै छोटोलाई चाहिँ मिजिकाई, मिजिकाई, मिजिकाई भनेको चाहिँ छोटो। त्यस्तै स्वास्थ्यलाई चाहिँ गेन्की भनिन्छ है। तपाईँलाई कस्तो छ भन्नु पर्यो भने चाहिँ सन्चै हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ गेन्की देशका भनिन्छ नि, त्यस्तै स्वास्थ्यलाई चाहिँ गेन्की भनिन्छ। त्यस्तै चिउँडो हुन्छ नि हाम्रो ओठ तल, चिउँडोलाई चाहिँ आगो भनिन्छ। आगो भनेको चाहिँ चिउँडो, यो जान्नु होला। नेपाली शब्दको आगोलाई चाहिँ जापानिजमा चाहिँ चिउँडो भनिन्छ। त्यस्तै जिब्रोलाई चाहिँ सीता, जिब्रोलाई चाहिँ सीता। अब कुनै केटी हजुरको क्रस सीता छ भने उसलाई म जिब्रोमा किस खान्छु भनेर सम्झिनु होला। सीता भनेको चाहिँ जिब्रो है, जिब्रोलाई चाहिँ सीता भनिन्छ। त्यस्तै नयाँ, केही कुरा नयाँ भनिन्छ नि, न्यूलाई चाहिँ सिन्की, सिन्की, सिन्की चाहिँ सिन्की भनेको चाहिँ नयाँ है। अब सिन्की त थाहा होला, गुन्द्रुक सिन्की, त्यसरी नै सम्झिन सक्नुहुन्छ। सिन्की भनेको चाहिँ नयाँ रहेको छ। त्यस्तै फेरि भन्नु पर्यो भने चाहिँ माता, माता, माता भनेको चाहिँ फेरि रहेको छ। कसैलाई फेरि माता चढ्यो भन्छ नि भन्ने आइरहेको हुन्छ नि समाचारमा, त्यस्तै माता भनेको चाहिँ फेरि रहेको छ। त्यस्तै कम्मर, हाम्रो ढाड हुन्छ नि, ढाड त होइन कम्मर, ढाडभन्दा मुनिको कम्मरलाई चाहिँ कोसी, कोसी, कोसी भनेको चाहिँ कम्मर रहेको छ। अब कोसी नदी छ नि, कोसी भनेको चाहिँ कम्मर रहेको छ। त्यस्तै तरकारीलाई चाहिँ जापानिजमा चाहिँ यासाई, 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 यासाई भनेको चाहिँ तरकारी रहेको छ। त्यस्तै तरकारीमा मुलालाई चाहिँ दाइकोन, दाइकोन, दाइकोन भनेको चाहिँ मुला रहेको छ। त्यस्तै लसुनलाई चाहिँ निन्निकु, निन्निकु, निन्निकु भनेको चाहिँ लसुन रहेको छ। त्यस्तै करेलालाई चाहिँ मिठो, तितो भए पनि मिठो करेलालाई चाहिँ गोया, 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 गोया भनेको चाहिँ करेला रहेको छ। त्यस्तै प्याजलाई चाहिँ तामानेगी, तामानेगी, तामानेगी भनेको चाहिँ प्याज रहेको छ। त्यस्तै आलुलाई चाहिँ ज्यागाइमो, ज्यागाइमो, ज्यागाइमो भनेको चाहिँ आलु रहेको छ। टमाटरलाई चाहिँ टोमाटो, टोमाटो, टोमाटो भनेको चाहिँ टमाटर रहेको छ। त्यस्तै अन्डालाई चाहिँ तामागो, तामागो, तामागो भनेको चाहिँ अन्डा। त्यस्तै च्याउलाई चाहिँ किनोको, किनोको, किनोको भनेको चाहिँ च्याउ रहेको छ। त्यस्तै भेन्टालाई चाहिँ नासु, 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 नासु भनेको चाहिँ भेन्टा। त्यस्तै काँक्रोलाई चाहिँ क्युरी, क्युरी, क्युरी भनेको चाहिँ काँक्रो रहेको छ। त्यस्तै सिमीलाई चाहिँ साया इन्गेन, साया इन्गेन भनेको चाहिँ सिमी रहेको छ है। सिमीलाई चाहिँ साया इन्गेन भनिन्छ है। त्यस्तै बेसारलाई चाहिँ उकोन, उकोन, उकोन भनेको चाहिँ बेसार रहेको छ। त्यस्तै फलफुललाई चाहिँ खुदामोनो, खुदामोनो, खुदामोनो भनेको चाहिँ फलफुल रहेको छ। त्यस्तै अनार, अनारलाई चाहिँ जाकुरो, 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 जाकुरो भनेको चाहिँ अनार रहेको छ। त्यस्तै स्ट्रबेरीलाई चाहिँ इचिगो, इचिगो, इचिगो भनेको चाहिँ स्ट्रबेरी रहेको छ। त्यस्तै खरबुजा हुन्छ नि, वाटरमेलनलाई चाहिँ सुइखा, सुइखा, सुइखा भनेको चाहिँ खरबुजा रहेको छ। सुइखा, सुई हालेको खरबुजा खाने भएकाले चाहिँ खरबुजाको नाम नै जापानिजहरूले चाहिँ सुइखा भनेर राख्थ्यो है। मैले चाहिँ त्यसरी कन्ठ पारेको थिएँ पहिला। खरबुजालाई चाहिँ सुइखा भनिन्छ। त्यस्तै लिची भनेको चाहिँ राइची, राइची, राइची भनेको चाहिँ लिची रहेको छ। त्यस्तै नरिवललाई चाहिँ कोकोनाचु, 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 नरिवललाई चाहिँ कोकोनाचु भनिन्छ। त्यस्तै तातो पानी तताउने भाँडो हुन्छ नि, तातो पानी तताउने भाँडोलाई चाहिँ देन्की पोत्तो, देन्की पोत्तो, देन्की पोत्तो भनेको चाहिँ तातो पानी तताउने भाँडो रहेको छ। त्यस्तै हिटरलाई चाहिँ हिता, हिता, हिता भनेको चाहिँ हिटर रहेको छ। त्यस्तै ब्याट्रीलाई चाहिँ देन्ची, देन्ची, देन्ची भनेको चाहिँ ब्याट्री रहेको छ। त्यस्तै पासोकोन भनेको चाहिँ कम्प्युटर रहेको छ है, पासोकोन भनेको कम्प्युटर। त्यस्तै टिभीलाई चाहिँ तेरेबी, तेरेबी भनेको चाहिँ टिभी। त्यस्तै राइस कुकर, अब हामीले खाना पकाउने राइस कुकरलाई चाहिँ सुयान्की, सुयान्की, सुयान्की भनेको चाहिँ राइस कुकर रहेको छ।
हस् त, भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अब आउने भिडियो कस्तो कुन खालको चाहनुहुन्छ त्यो पनि कमेन्टमा भन्न नबिर्सिनुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त तपाईँले गरिसक्नु भएको छ, त्यसको लागि धेरै धन्यवाद रहेको छ। फेरि अर्को भिडियोमा भेट हुने नै छ। जय जापानिज ल्याङ्ग्वेज।